पर्दैन होला सर, यो यसरी सिम्पल मात्रै
सिम्पल मात्रै यस्तै। र यसमा अरू के गर्नुपर्ने रहेछ नि, एउटा नयाँ प्लान्ट छ भने देखाइदिएँ, यो नयाँ प्लान्ट छ।
ए लै।
इधर आओ बसो, इसको निकालो, काटो नहीं, काटना उधर का काटना, इधर वाले को मत काटना, इधर वाला का अगर है तो मत काटना। यसमा यो जानुपर्छ। यही टाइम हो यसको मिलाउने सबै।
मार्च अप्रिल भएपछि त नयाँ कटिङ हुन्छ नि। मार्च अप्रिलमा हो।
तर अहिले फर्स्ट नयाँ प्लान्टमा चाहिँ
सब मैं थोड़ा फार्म में आ गया हूँ।
यस्तो हुँदैन है?
यस्तो मात्रै राख्नु। यहाँबाट यसको नेक्स्ट इयरमा लहरा जान्छ।
ए ल।
जसरी यो निक्लेको छ नि, यो साइडमा आउनु पर्यो। अरू लहरा आउँछ, फेरि यो साइडमा आउँछ, यहाँबाट फेरि आउँछ नि निक्लेको। यस्तो यसलाई ट्रेन गर्नुपर्ने।
ए ल।
यो एकदम राम्रो खालको भएको छैन नि अहिले।
ए ल।
यो भन्दा यसलाई यस्तो यहाँबाट निक्ल्यो भने यता, यहाँबाट पनि निक्लिन्छ।
यता है सर।
यसलाई यस्तो ट्रेन गर्नु। दुईवटा मात्रै ब्रान्च राख्नुपर्छ। यसलाई पनि यही हिसाबले यो बिचमा राख्नु र उहाँदेखि दुई साइडमा फुलाउनु।
टी सेपमा, टी सेप रहेछ।
टी सेपमा।
ए अच्छा, ठिक छ। सर, यो फिटमा चाहिँ एउटा मात्रै आउनुपर्छ है? यो यसो आएको चाहिँ एउटा मात्रै आउनुपर्छ?
दुईटा।
यो दुइटै आउनुपर्छ है?
दुईटा। न त तलबाट एउटै आएको राम्रो, यहाँ आएपछि माथिबाट काटिदिनु, उहाँबाट फेरि दुईवटा हुन्छ, दुईवटा मात्रै छोडेर लिएर जानु। दुईवटा मात्रै लगेपछि यसमा फेरि ब्रान्च राख्नु।
ए।
यस्तो।
ए, छुट्टिँदै जाने।
छुटिँदै। यहाँ सबैमा नयाँ ब्रान्च आउँछ नि।
सर, यो यस्तोमा चाहिँ सर, यो चाहिँ गन्तीमा चाहिँ कति गन्तीमा चाहिँ काट्नुपर्ने यो टी बनाउनु लागि चाहिँ?
गन्ती गर्नु पर्दैन। यो ब्रान्च जहाँसम्म आएछ यो तारको मुनि काटिदिनु।
ए, मुनि है सर?
पहिला मुनि, पहिला सपोर्ट लगाएर यहाँसम्म लिएर आउनु, यहाँ ल्याएर काटिदिनु।
ए।
यहाँबाट दुईवटा दुई साइडमा गर्नु।
उत्तर यता।
उसको बादमा यस्तो यस्तो गर्नु, पुरा कभर हुन्छ। सुरुमा मात्रै, बादमा त पर्दैन हो
ए, बादमा पर्दैन है सर? अब
बादमा मेन्टेनेन्स गर्नुपर्छ। यो अलिक राम्रो खालको मेन्टेन छैन नि। पहिला तपाईँको बडीको फिजिक राम्रो हुनुपर्ने नि। यो सुरुमै ट्रेन गरेर यसको फिजिक राम्रो गर्छ। एकपल्ट फिजिक राम्रो भयो भने फेरि रेगुलर प्रुनिङ हल्का फुल्का हुन्छ।
सर, यसमा बेसी पानी पऱ्यो भने चाहिँ यो फिटलाई चाहिँ कुहिन्छ भनेर कुरा पनि अलिकति मैले
होइन, यहाँ त अलिकति यो बनाएर राख्नुपर्छ। यसलाई हामी बेसिन भन्छौँ नि।
सर, यसमा चाहिँ अब हामीले मल्चिङ प्लास्टिकहरू बेसी पानी पऱ्यो भने चाहिँ यसरी बनाउनु हुन्छ अरू त?
हुन्छ।
यसरी गर्दा हुन्छ है सर?
यसमा यस्तो ध्यान राख्नु, बेसी पानी चाहिँदैन, पानी एकदम स्लोप मिलाएर राख्नु। स्लोप मिलाएर पानी पर्दाखेरि बेसी पानी जम्मा नहोस् उसमा। पानी पऱ्यो 5 मिनटमा पानी सबै गइहाल्छ, किन यहाँ त पुरा पानी पर्छ।
नै, पानी पुरा पर्छ। माथि हाम्रो जङ्गलमा पानी त्यसो डढेको पर्छ। अनि म चाहिँ त्यसको लागि चाहिँ अब यो पानीलाई चाहिँ कसरी के गर्नुपर्ने?
होइन, पानी निकाल्नुपर्छ, यहाँ रोक्नु हुँदैन।
ए है।
पानी जम्मा हुनु हुँदैन।
अब यसरी नै बनाएर चाहिँ अब यसो नाली जस्तो बनाउनु पर्ने?
नाली बनाएर खेतबाट बाहिर निकाल्ने व्यवस्था गर्ने। र अहिले हामी यसको बिरुवा बनाउने बुझाइदिउँ। यो जति कटिङ हुँदै रहेछ नि, यसमा मेल र फिमेल भिन्दै भिन्दै हुन्छ।
हजुर। लै ल कुन हो?
फुल आएपछि मात्रै थाहा पाउँछ तपाईँ। तपाईँ चिन्नुहुन्छ?
म चिनेको छैन सर।
ए, फुल आउँदाखेरि एकपल्ट आउनु, हामी चिनाइदिन्छौँ।
ए।
अब यो कटिङ गर्दाखेरि जति यो निक्लिँदो रहेछ हाँगा नै,
लै।
यसलाई नै काटेर तपाईँ बिरुवा बनाउन सक्छ।
ए।
यस्तै हुन्छ।
यसकै हुन्छ होला।
अस्ति केटीहरू है के भन्नु तपाईँ कुन सिधा छ?
उँभो जाने चाहिँ कुन चाहिँ हो?
उँभो जाने त
यसमा यो हुन्छ नि, यहाँबाट पत्ता झरेको।
लै। ए लै लै।
यसको नोट रहेछ, यो यस्तो हुनुपर्छ।
ए।
कटिङ गर्दाखेरि यो ध्यान राख्नुपर्छ, न त यस्तो गरेर कसरी थाहा पाउँछ कि यो सिधा छ कि उल्टा छ? अन्त जहाँ पत्ता झरेको छ उसको माथि यो नोट।
ए।
यो गर्दाखेरि मुनि एकदम यसको छेउमा काट्नुपर्छ।
ए
यो दिए यहाँ, यसमा फटाउनु हुँदैन यसलाई।
ए यतिकै राख्नुपर्ने सर।
अब कट भयो, 1 2 मिनिमम 3 वटा हुनुपर्ने यसमा नोड।
ए
यो आँखा जुन छ नि 3टा, यहाँ 4वटा, यहाँ यस्तो काट्नुपर्छ र माथिको यस यहाँदेखि अलिक छोडेर काट्नुपर्छ यहाँ, र यहाँको जुन कट हुन्छ यस्तो
लै लै तिनवटा चारवटा। लै
स्लान्ट कट भन्छौँ
ए
यो तपाईँको तयार भयो। अब यसमा पोलिब्यागमा न त जहाँ पनि लगाउँदाखेरि यहाँसम्म तपाईँको माटोको भित्र जान्छ, यो बाहिर हुन्छ।
ए
अन्त पानी पनि पुरा बेसी दिनु हुँदैन, यो लगाउने बित्तिकै पानी दिइहाल्नु पहिला, उसको बादमा हेरिहाल्नु नमी छ उसमा कि छैन, फेरि उसमा पानी हाल्नु।
हजुर।
कति दिन बादमा यहाँ हामी क्यालस भन्छौँ, सेतो सेतो आउँछ, गाँठ जस्तो परेर आउँछ, वहीँबाट फेरि जरा निक्लिन्छ।
ए सर यो चाहिँ महिना लाग्छ होला यो जरा निस्किनु चाहिँ सर?
महिना लाग्छ।
महिना लाग्छ होला।
यो सुरुमै दिसम्बरमै गर्नुपर्छ यो कटिङको।
ए लै लै
यो प्रुनिङ अलिक ढिलो भएछ हाम्रो, दिसम्बरमा प्रुनिङ गरेर यसको कटिङ बनाएर यसको बिरुवा पनि तयार भइहाल्छ, यसको मेन्टेनेन्स प्रुनिङ पनि भइहाल्छ।
लै। डिसेम्बरमै यो जरा निस्किन्छ, त्यही डिसेम्बर जनवरीमा।
होइन, दिसम्बरमा रोपेर चिसोमा यो सुक्दैन छिटो, नसुकेर के हुन्छ यहाँ उसलाई क्यालस हामी भन्छौँ।
लै लै लै
पहिला त एउटा डल्लो परेर आउँछ सेतो खालको, जरा आउँदैन सिधो।
ए लै
क्यालस भएपछि बादमा बिस्तारै बिस्तारै जरा निक्लिन्छ।
ए
अन्त पत्ता पनि यसको फेरि तपाईँको मार्च अप्रेलमा मात्रै निक्लिन्छ यसको, यस्तै सुक्खाकै हुन्छ। तर यसमा नर्सरी गर्दाखेरि ध्यान राखेर गर्नु, मेल र फिमेल छुट्याएर राख्नु
ए छुट्याएर ल।
फेरि भोलिपल्ट चिन्दैन नि अन्त।
बेच्दाखेरि।
यसरी मेल र फिमेल चाहिँ अब यसरी हामीले केटा हो भने चाहिँ एउटा दागो बाँध्नु पर्ने रहेछ होला।
जसरी यसमा त हामी चिन्न सक्दैनौँ,
केही चाहिँ लगाइराख्नु, के केटा अलग्गै
के न के
दागोहरू
राख्नु, केटी अलग्गै राख्नु,
लगाएर राख्नु, दाग गर्नुपर्छ।
दाग चाहिँ एउटा गर्नुपर्ने। केटीलाई चाहिँ नलगाउँदा।
ट्यागिङ गरिराख्नु, ट्यागिङहरू गरिराख्नु नि त्यो ब्लक ब्लक बनाउँदाखेरि चाहिँ।
ए लै लै
केटा मात्रै राख्नु, किन 8वटा केटीमा एउटा केटा चाहिन्छ, यसले गर्दा केटा कम्ती लाग्छ, उसलाई ट्याग गरेर राख्नु र केटीलाई यस्तो छोडिदिनु, नट्याग गरेर पनि हुन्छ।
ए लै ए छोडिदिनु।
केटा केटा लग्यो भने त फेरि फ्रुट हुँदैन नि
लै
फ्रुट
अर्काले, त्यही भएर
त्यो केटा चाहिँ अब चारजनाको बिचमा एउटा लगाउँदा हुन्छ नि है ल।
हुँदैन फेरि, होइन 4वटा होइन, जसरी यो कियारी भयो नि, एउटा प्लान्ट यहाँ भयो, एउटा प्लान्ट वहाँ छ, 3 लाइन हेर्नु यसमा,
लै लै तिन लाइन लै
एउटा प्लान्ट यहाँ भयो, एउटा वहाँ भयो, 1 2 3 प्लान्ट उता भयो, 1 2 3 प्लान्ट यहाँ भयो, 1 2 3 प्लान्ट यहाँ भयो।
लै
यो बिचको प्लान्ट केटा चाहिन्छ,
ए ल एउटा मात्रै है ल।
एउटा मात्रै यो बिचमा।
ए
यस्तो हेर्नुपर्छ कि केटा छेउछेउमा केटीसँग भेट्ने पाओस्।
ए
जसरी यहाँ लगाएर के फाइदा हुन्छ, यो 1 2 3 4 5 6 7 8, 8वटा पोलिनेट हुन्छ यसमा।
लै ए
अन्त अर्कोमा यो छोडेपछि यसको बाद यो के पनि होइन, तपाईँ एक लाइनमा लगाउँदाखेरि एउटा केटा एउटा केटी, एउटा केटा एउटा केटी, अर्को लाइन केटी केटीमा
लै ए
खेतमा लगाउँदाखेरि यसको साइडमा केटी केटी मात्रै, एक लाइन केटी मात्रै, अर्को लाइन केटा केटी केटा केटी, फेरि अर्को लाइन केटी मात्रै, फेरि अर्को लाइन केटा केटी केटी, यस्तो गरेर।
ए यसरी गर्दा पनि हुँदो रहेछ नि। तर अहिले चाहिँ यो चाहिँ सबै कटिङ गरेको ल।
यताको कटिङ गरेको
ए
त्यो ढिलो भयो यसपालि कि नभए डिसेम्बर जनवरी सक्छ नि सबै कटिङ।
यो कटिङ गरेको यिनीहरू चाहिँ यो फेरि बिरुवा हो।
बिरुवा बनाउँदै रहेछ नि हामी।
ए
यहाँ त पुरा डिमान्ड छ नि यसको,
ए लै लै
यो सब त होइन, नेक्स्ट इयर त हेर्नु यसको लाखौँ प्लान्ट बनाउँछौँ हामी।
ए
अब यो यस्तै छोड्नु हुँदैन, यसलाई एक साइडमा कहीँ ट्रेन गर्नुपर्छ।
ए
यस पूरा पूरा खाली और बोलो खाली अभी पीछे बनाइए।
उता जग्गा खाली छ, यसलाई भयो भने अर्को साइड मोडेर गरिदिनुपर्छ।
ए
यो पनि
बोलो क्योंकि ये जो मियाँ भाई है तो उसने हमारा जैसा यहाँ का है ना, उसने
यो अर्को साइड हुन्छ भाइ, यो ट्रेन अर्को तारमा। अब हेर्नु यहाँ खाली थियो, अब यो गरेपछि के हुन्छ, यहाँ पनि फल लाग्छ।
जहाँ घुमाएर लै ल फेरि।
आपका डायरेक्टर नॉर्थ ईस्ट से है ना, इसलिए।
यसलाई यो जुन छ नि सेन्टर ये वाला तो रहेगा सर?
सर, इसको जिधर घुमाएंगे उधर घूम जाएगा। घुमेंगे।
नहीं, बसु
ये वाला घुमेगा ना, जिसको जिधर घुमा देंगे तो। अच्छा।
धर्मेंद्र सीख रहे हो ना?
जी सर।
तुम्हें देखना है सब,
सर। अच्छा सर, अभी अच्छा, कौन सा?
तो सर ये फिर तो जो बड़ा हो गया वो तो बीच में कैसे आएगा सर?
ओ हाँ हाँ हाँ।
इसीलिए तो ये शुरू में करना होता है।
तो सर भी तो
इनका नया ऑर्चर्ड लगा रहे हैं ना, तो शुरू में कम से कम अच्छा हो जाएगा, तो बाद में ये सब ये जो जंगल बना रखा है ना वो नहीं होगा ना।
अच्छा, प्लांटिंग है हाँ।
नहीं तो ऐसा हो रहा है कि दूसरा कलम इस पर चढ़ जा रहा है ऐसा है ना।
अच्छा, आप वही रोकने वाले हो क्या?
नहीं वो तो चढ़ेगा, वो तो अभी इस बार जितना दिक्कत हो रही है अगली बार इतनी दिक्कत नहीं होगी ना फिर।
नहीं जाने वाले हो क्या? हाँ, पर वहाँ जाकर तो क्या करें सर, वो पर वहाँ पे तो है ना। ओ अच्छा अच्छा। सेम सेम ही है सर सब जगह पे। मैंने सर लास्ट टाइम ना वो पॉइंटेड बाउंड के लिए मीनू से भी
वहीं बांधना है ना।
क्या कोई जरूरत नहीं है, उतना मत लपेटो, बाद में दिक्कत करेगा।
बात किया था सर। तो बोलता है कि सर अभी नहीं मिलेगा ना सर, हम लोग एक्चुअली अभी ट्राई यहाँ पे अभी लगाने था फिनिश किया था ना।
हाँ ऐसे करना होगा ना, बस इसको इतना कर सकते हो ज़्यादा से ज़्यादा, लेकिन ये भी सही नहीं है।
मतलब कुछ भी नहीं है सर प्लांटिंग मटेरियल। ओके ओके, कोई नहीं सर, ठीक है सर, वो बता दीजिए सर आप।
एक ही जा रहा है ना, इतना हो जाएगा।
Yes sir, yes sir, okay sir. आइए आइए आइए।
यसरी नै सोचिदिनु पऱ्यो है सर।
नेक्स्ट अभी हमारा ये है ना, दिसंबर में तो एक साइड में भी हमारा एक ही हमारा ये ना एक ही दुकान भी है।
अब यसलाई सही भएको छैन भने डोरीले बाँधिदिनु, यसलाई यही साइडमा राख्नुपर्छ।
त्यो माथि गएको पनि सर तानेर यसरी नै डोरीमै बाँध्दा हुन्छ नि है सर?
वीणा मैम का सर ना, हमारा जुन सामान आ जाइए ऐसे।
हुन्छ हुन्छ। अब यसको एकदम यो दुईटाको सेप एकदम एकदम सही भएछ, यो हिसाबले हुनुपर्ने।
ल
अरू छ भित्र, कोसिस गर्नु जतिको हुन्छ गरिदिनु। यो हिसाबले भएर प्रोडक्सन बढेरै जान्छ। यसलाई हटाइदिनु,
यो
एकदम गुलियो भएर जान्छ। ऊभन्दा अगाडि टिपेपछि तपाईँ नै खान सक्दैन, यति बेसी अमिलो हुन्छ।
उसमें फल नहीं लगता है, वो खाली
अमिलो हुन्छ सर। यो नेपाली दसैँमा त हुँदैन नि है सर?
उसको आगे बढ़ने के लगता नहीं सर, वो
यहाँको मान्छेहरूले किन भन्छ किवी अमिलो हुन्छ?
बेकार का ही खाली इसको किसी को कटिंग करे ना,
ल
नेपाली दसैँमा पुरा टिपेर बेच्छ, किन पैसाको जरुरत हुन्छ।
बेकार का खाना है वो खर्चा करता है ना, आगे बढ़ता है वो,
ल
वही टाइममा पाकेको हुँदैन, बजारमा बेचेर मान्छे किवी भनेर किन्छ,
चलो उसका भी कटिङ कराते हैं, कटिंग कर रहा है ना, नहीं पूरा जंजाल बना देगा, जंजाल बना खाना
ल
तर घरमा लगेर अमिलो हुन्छ।
वही खींच लेगा ना, हाँ, फल उधर नहीं जाएगा।
यहाँको हिसाबले नोभेम्बर या
अच्छा, फुल चीज़ नहीं खींच लेता है, फालतू का है ना।
नोभेम्बर
दसैँ बाद,
फसल तब तो फिर उसी में चला जाएगा।
रोप्नु पनि त सर जनवरीमै रोप्दो रहेछ नि ल।
कौन सा मेल प्लांट है कौन सा अभी तो पता नहीं चलेगा, अभी पता नहीं चलेगा,
दिसम्बर जनवरी चिसो महिना।
त्यसो
नहीं चलेगा ना, उसको फूल फूल देगा तभी पता चलेगा। जब फूल देगा उस टाइम क्या नहीं लगा सकता है ये फीमेल प्लांट है।
मैले रोप्नु त रोपेको छ, अब त्यो आइडिया चाहिँ छैन यो कसरी गर्नुपर्ने भनेर नि।
इसके प्लांट दोनों आता है मेल
कोई मिस्टेक,
अहिले त
फीमेल
मेरा मिस्टेक है यहाँ।
तपाईँ एउटा मात्रै सपोर्ट लगाएर यहाँसम्म बढाउनु,
नहीं आता है मेरा
हुँदै।
उसको बादमा कट गरिदिनु। एक सालमा त, पहिला सालमा त यो स्ट्रक्चर चाहिँदैन, सेकेन्ड इयरदेखि चाहिन्छ।
सर अब हाम्रोमा यो टी पुगेन अरे सर, यो फेरि यहाँ सरकोमै माग्दा हुन्छ सर?
कीवी जैसा होता है अंदर।
वहीँ वहीँ मान्नु,
सर बोल रही सब कीड़ा लगता है बोलता है कीड़ा
बिना यसको त हुँदैन नि। सुरुमा
बाँसहरू
नहीं लगेगा,
1-2 साल बाँसले
लाउँदा पनि लाउनु रहेछ नि।
की नहीं लगेगा, लगता है, हार्ड है ना, खाएगा कौन कीड़ा?
पनि हुन्छ नि, बाँसले गर्दा हुन्छ।
बहुत हार्ड है।
तर सर यो बाँस त जहिले तहिले अब सालमा फेर्नु
ऐसा ही प्लांट मेरा उधर भी है,
1-2 सालमा फेर्नुपर्छ।
हुन्छ, फेर्नै पर्छ सर।
बोलेगा तुम की प्लांट, लेकिन वो सब ना ऐसा जंगली प्लांट है, जंगल
जंगल में होता है, उसका खैरी बनता है, पूरा
यो त स्ट्रक्चर पहिला यहाँ बाँसमै थियो,
मेरा उधर होता है,
पानी में होता है।
मैले यो गरेको स्ट्रक्चर सबै।
मेरा खेत पे है ना, पानी सब में है सब।
सर मैले त पहिला त यहाँ आउँदा यहाँ पो कहाँ पो बाँस थियो त सर, बाँसको लगाएको थिएँ नि।
यो स्ट्रक्चर मैले गरेको नि, यो गरेको छ 2008-9 मा गरेको। बिना यसको हुँदैन, बाँस साह्रो महँगो पर्छ।
बाँस चाहिँ अलिक उयो मेहनत पनि घरिघरि
घरिघरि लगाइरहनु पऱ्यो फेरि। यो चाहिँ अब लङ लास्टिङ।
यसका पेन्ट भी कर रहा था कि
मेहनत पनि मेहनत नै छ नि त्यसमा चाहिँ। अब
नहीं तो खराब हो जाएगा,
इसमें
त्यही त, यो ठिक छ यस्तो
लामो पनि
खोला
एकैतालमा लगायो, काम गर्छ, लामो पनि गर्छ, बेच्नु पनि।
नहीं तो खराब हो जाएगा ना ये। डालेगा।
एक बार करेगा।